नमस्कार, यो समाचारमा स्वागत छ।
नमस्कार,
म सचिता।
म शारदा थापा। अब सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओली खतरामुक्त अवस्थामा, नयाँ मृगौलाले काम गर्न थालेको चिकित्सकको भनाई, एक साताभित्र डिस्चार्ज हुने।
कोरोना संक्रमण हुन नदिन सरकारले उच्च सतर्कता अपनाएको मन्त्रीहरूको प्रतिक्रिया। प्रदेश र स्थानीय सरकारसँग समन्वयन बढाएको दावी।
रक्षा मन्त्री र प्रधान सेनापति अनुपस्थित हुँदा राज्य व्यवस्था समितिको बैठक स्थगित। संसदीय समितिको गरिमालाई बेवास्ता गरेको सांसदको आरोप।
कोरोनासँग लड्न 58 खर्ब सहायता दिने अन्तर्राष्ट्रिय मुद्रा कोषको घोषणा। गरिब र मध्यम आय भएका मुलुकले पाउने।
र कोरोना संक्रमणको त्रास खेल क्षेत्रमा पनि चैत्र 1 गतेदेखि हुने भनिएको EPL cricket प्रतियोगिता स्थगित।
अब समाचार विस्तारमा। प्रधानमन्त्री मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री केपी शर्मा ओली खतरामुक्त रहेको चिकित्सकहरूले बताएका छन्। हिजो त्रिवी शिक्षण अस्पतालमा मृगौलाको प्रत्यारोपण गरेका ओलीको प्रत्यारोपित मृगौलाले पनि सामान्य रूपमा काम गर्न थालेको चिकित्सकहरूले बताएका छन्। ओलीलाई आजबाट तरल र नरम आहार दिन सुरु गरेको पनि त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रेमकृष्ण खड्काले जानकारी दिनुभएको छ। उहाँले ओलीका सबै भाइटल र ल्याब सूचकहरू पनि सामान्य अवस्थामा रहेको बताउनु भएको छ। प्रधानमन्त्रीलाई मृगौला दिएकी समीक्षा सङ्ग्रौलाको स्वास्थ्य अवस्था पनि स्थिर रहेको बताइएको छ।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण गरिएको उहाँको स्वास्थ्य अवस्थामा अपेक्षाकृत सुधार देखिएको छ। प्रत्यारोपित मृगौलाले पनि सामान्य रूपमा कार्य गर्न थालिसकेको छ। उहाँका सबै भाइटल्स तथा ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्। उहाँलाई आजदेखि तरल तथा नरम आहार दिन सुरु गरिएको छ।
भारत, पाकिस्तान, जापान लगायतका देशका प्रधानमन्त्रीहरूले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गरेको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य थापाले बताउनुभयो।
ज्यूको स्वास्थ्य लाभको कामना गरेर शीघ्र स्वास्थ्य लाभको शुभकामना सन्देश पठाउनु भएको छ। यसअगाडि भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीले पनि शुभकामना सन्देश पठाउनु भएको छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। जापानका प्रधानमन्त्रीले पनि शुभकामना सन्देश पठाउनु भएको छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। भुटानका प्रधानमन्त्रीले पनि सम्माननीय प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ।
प्रधानमन्त्रीको ओलीको बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको हो। 12 वर्षअघि भारतको एपोलो अस्पतालमा ओलीको पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। चीनमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण यति बेला विश्वलाई नै आक्रान्त बनाइरहेको छ। अहिले कोरोना भाइरस 83 देशमा फैलिसकेको छ भने नेपालमा पनि यसको संक्रमणको त्रास फैलिएको हो। कोरोना संक्रमणको खतरालाई मध्यनजर गर्दै नेपालमा भाइरस संक्रमण हुन नदिन सरकारले समेत सतर्कता अपनाएको छ। एक रिपोर्ट।
कोरोना भाइरसको संक्रमण विश्वभरि फैलिरहेको अवस्थामा नेपाल सरकारले यसको संक्रमण हुन नदिन र नियन्त्रणका लागि सतर्कता अपनाउन थालेको छ। आज मात्रै सरकारले आवश्यक औषधि खरिददेखि मास्कका लागि विभिन्न निर्णयहरू गरेको छ भने सभा सम्मेलन र विभिन्न कार्यक्रमहरू नगर्न पनि आग्रह गरेको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले भारत सरकारले अत्यावश्यक औषधिको माग गरेमा नेपाल सरकारलाई आपूर्ति गर्ने खबर पठाएको भन्दै औषधि अभाव नहुने बताए। नेपाल उद्योग वाणिज्य महासंघसँग समन्वय गरी तत्काल नै मास्कको उत्पादन बढाउने निर्णय भएको उपप्रधानमन्त्री पोखरेलले बताए।
मास्क चाहिँ केही अभावै अहिले हुँदै नभएको स्थिति होइन, तर अभाव हुने सम्भावना छ। त्यसलाई ध्यान दिएर हामीले उद्योग वाणिज्य महासङ्घसितको परामर्शमा इमिडिएट उत्पादन गर्ने सस्तोमा उत्पादन गर्ने हिसाबले राज्यको तर्फबाट के अनुदान दिएर गर्नुपर्छ त्यसतर्फ पनि हामीले केही नेपाललाई अत्यन्त जरुरी परेका औषधिहरूको बारेमा हामीलाई औपचारिक रूपमा जानकारी गराओस्, हामी त्यसमा अलि लिबरल भएर त्यो चिजलाई हामी अगाडि बढाउँछौँ भन्ने जानकारी पनि आएको छ।
अर्थमन्त्री युवराज खतिवड़ाले सरकार र स्वास्थ्य मन्त्रालयले उच्च प्राथमिकतामा राखेर कोरोना भाइरस नियन्त्रणको प्रयास भइरहेको दावी गर्दै नियन्त्रणका लागि अहिले प्रदेश र स्थानीय सरकारसँग छलफल गरी अगाडि बढिरहेको बताए।
र नेपाल भारतको बीचमा चाहिँ मानिसहरूको बढी ओहोरदोहोर हुने 37वटा नाकामा चाहिँ टोलीहरू खटाएर, स्वास्थ्यकर्मीहरू खटाएर चाहिँ त्यस्तो चाहिँ जोखिम हुने स्थितिमा निगरानी राख्ने व्यवस्था गरिएको छ र अरू नाकाहरूमा पनि क्रमशः सरकारले थप सुरक्षा संयन्त्र अपनाउँदै परिचालन गर्दै जाने अवस्था सृजना गरिएको छ।
मन्त्रालयले 7वटै प्रदेशमा सरकारी टोलीहरू पठाएको छ भने नेपाल भारतका 37वटा सीमा नाकाहरूमा टोली खटाउने तयारी भइरहेको जनाएको छ। कोरोनाको संक्रमण विश्वभरि नै फैलिरहेको अवस्थामा नेपाल सरकारले आवश्यक तयारी र उच्च प्राथमिकताका साथ सावधानी अपनाउन जरुरी छ। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
समाचारमा अब कोरोना सम्बन्धी थप प्रसङ्ग। कोरोना संक्रमणको त्राससँगै सरकारले उच्च सतर्कता बढाएको दावी गरिरहेको छ, तर सरकारवाला भने सर्वसाधारणको तहसम्म चेतना पुगी नसकेको भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। एक रिपोर्ट।
विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसको उच्च जोखिममा राखेसँगै नेपालले पनि सतर्कता अपनाइरहेको छ। विमानस्थलदेखि सीमा नाकाहरूमा समेत उच्च सतर्कता अपनाइएको सरकारी निकायहरूको दावी छ। कोरोना संक्रमणलाई दृष्टिगत गर्दै शिक्षा मन्त्रालयले वार्षिक परीक्षा समेत चैत्रको पहिलो साताभित्रै गराउन विद्यालयहरूलाई निर्देशन दिइसकेको छ। विद्यालयहरू पनि वार्षिक परीक्षाको तयारीमा छन्। उनीहरू कोरोना संक्रमण रोकथामका लागि विद्यार्थीहरूलाई सचेतना दिइरहेको दावी गर्छन्।
तर हामीले आफूले सक्दो आफ्नो कक्षामा र हामीले प्रार्थना सभामा र उनीहरूलाई इन्डिभिजुअल रूपमा पनि मुख्यतया सरसफाइलाई ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले आफ्ना विद्यार्थीहरूलाई भन्ने गरेका छौँ। र साथसाथै अब सागपात, प्रशस्त पानी, अझ मनतातो पानी र पानीको व्यवस्था पनि जनकल्याण माविले गरेको छ।
अब स्टुडेन्ट चाहिँ हाम्रो बच्चा यो स्कुलको होइन, ठुलै विद्यार्थीहरू हुनाले उनीहरूले आफ्नो व्यक्तिगत सरसफाइमा चाहिँ ध्यान दिन सक्छन्। तर हामीले बार बार दैनिक जस्तो उनीहरूलाई के कसरी आफूलाई सुरक्षित राख्न सकिन्छ त्यसमा राख भनिरहेको छौँ। जस्तो उनीहरूलाई सेनिटाइजर बोकेर हिँड्ने, वासरुम जाँदाखेरि पनि साबुन पानीले हात धुने, अब साबुन पानीको व्यवस्था पनि हामीहरूसँग राम्रै छ। त्यो किसिमले आफूलाई सुरक्षित राख भनेर चाहिँ गरिरहेको छौँ। र उनीहरू ठुलै के स्टुडेन्ट विद्यार्थी भयो हुनाले उनीहरूले आफ्नो टेक केयर चाहिँ गर्न सक्छन्, जति चाहिँ स्कुलको बच्चाहरूले गर्न सक्दैन यिनीहरू चाहिँ गर्न सक्छन्।
सरसफाइमा ध्यान नदिँदा कोरोना मात्र नभई अन्य भाइरस संक्रमण बढ्ने सरकारवाला बताउँछन्। नियमित रूपमा साबुन पानीले हात धुने तथा ब्याक्टेरिया मार्ने क्षमता भएको राम्रो सेनिटाइजर प्रयोग गर्नुपर्ने उनीहरूको भनाइ छ। नियमित मास्क लगाउने गर्नुपर्ने सुझाव दिन्छन् हेल्पिङ ह्यान्ड्स हस्पिटलका प्रशासक रबिन पोखरेल।
अहिले चाहिँ हामीले हाम्रो अस्पतालमा के छ भने युनिभर्सल प्रिकसन जुन छ, अब सेनिटाइजरले हात धुने, मास्क लगाउने र आफू अलिकति भिडभाडबाट टाढा रहने छ, त्यसैलाई हामीले गरेका छौँ। र यो चाहिँ व्यक्तिबाट व्यक्तिमै सर्ने भएकोले गर्दा जुन पर्सनल कन्टामिनेसन हुन्छ त्यसलाई चाहिँ म्यानेज गरिरहेकै छौँ।
तर सर्वसाधारणको तहसम्म अझै चेतना पुगी नसकेको सरकारवालाहरू बताउँछन्। सरसफाइमा ध्यान दिने र सम्भव भएसम्म घरमै बस्ने गर्नुपर्ने उनीहरूको भनाइ छ। ज्वरो, खोकी अथवा श्वास फेर्ने समस्या भइरहेको छ भने तुरुन्त चिकित्सकहरूलाई भेट्नुपर्ने उनीहरूको सुझाव छ। यो समाचारका लागि क्यामेरामा राधिका श्रेष्ठको साथमा पासाङ शेर्पा, काठमाडौँ।
संसद सञ्चालन र कानून निर्माणका लागि चुनिएका सांसदहरू नै सदनमा नियमित उपस्थित हुन छाडेका छन्, जसले गर्दा सदनमा छलफल र उपस्थितिमा कमी मात्रै आएको छैन, गुण पूरक संख्या नै नपुगेर सदन स्थगित हुँदै आएको छ। एक रिपोर्ट।
पछिल्लो समय सांसदहरू सदनप्रति उत्तरदायी नदेखिँदा गणपूरक संख्या नै नपुगेर सदन अवरुद्ध गर्नुपर्ने अवस्था देखिन थालेको छ। विभिन्न बहानामा सांसदहरू सदनमा अनुपस्थित हुन थालेपछि गत हप्ता मात्रै पनि सदन नै अवरुद्ध गर्नु परेको थियो।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिमको कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्दा हाल यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको सङ्ख्या 65 रहेकोले उक्त गणपूरक सङ्ख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। अब यो बैठक 2076 साल फागुन 21 गते बुधबार दिनको 1 बजे बस्ने गरी स्थगित हुन्छ।
संविधानको धारा 94ले संसदमा कुनै पनि प्रस्ताव पेश गर्नका लागि कम्तीमा पनि 1/4 अर्थात् 69 जना सांसदको उपस्थिति अनिवार्य हुनुपर्ने प्रावधान गरेको छ। तर सांसदहरू सदनप्रति जिम्मेवार नदेखिँदा पटक पटक संख्या नपुगेरै बैठक स्थगन गर्नु अशोभनीय हुने कतिपयको तर्क छ। तर सत्तापक्ष र प्रतिपक्षका प्रमुख सचेतकहरू एक अर्कालाई दोषारोपण गरेरै पन्छिन खोज्छन्। अर्थ सरकारी विधेयक पास गर्ने जिम्मा सत्तापक्षकै हुनाले गुणपूरक संख्या पुर्याउन पनि उनीहरूले नै ध्यान दिनुपर्ने बताउँछन् नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँड।
प्रतिपक्ष र सत्तापक्षको भूमिका के फरक हुन्छ भने जति पनि सरकारी प्रस्तावहरू छन्, सरकारी विधेयकहरू छन्, त्यसलाई पास गर्ने दायित्व चाहिँ सत्तापक्षको हो नि। तर सत्तापक्षका सदस्यहरू या त चाहिँ थप बजेटको खोजी गर्न मन्त्रालय मन्त्रालय जानुभयो होला, हैन, या त अहिलेको आफ्नो पार्टीको नेतृत्वसँग असन्तुष्ट भएर चाहिँ नि उहाँले नै यो बहुमत नपुर्याइदिने हो कि। हाम्रा सदस्यहरूले हाम्रो संविधानको जुन प्रावधान छ त्यो प्रावधान अनुसार चाहिँ सम्मान्य सभामुखजीलाई यो न्यूनतम कोरमको सङ्ख्या चाहिँ नि ल गणना होस् भनेर हामीले नै भन्छौँ नि त।
त्यसो त सदनमा बहुमत सदस्य रहेका नेकपाकै अधिकांश सांसदहरू कार्यव्यस्तता देखाएर सदन जाँदैनन् भने कतिपय सांसदहरू सदन सकिने समयमा हाजिर लगाउन मात्रै सदन आउने गर्छन्। हरेक दलका सांसदहरूले प्रथम प्राथमिकतामा सदनलाई राख्नुपर्ने ठाउँमा अन्यत्र काम नभएको समयमा मात्रै सदन पुग्नु जनताको मतको अपमान भएको कतिपयको बुझाइ छ। तर पनि नेकपाका नेताहरू सांसदहरू आफै सदनप्रति जिम्मेवार भएको दावी गर्न छाड्दैनन्।
सांसदहरू स्वयं सचेत हुनुहुन्छ, सजग हुनुहुन्छ, जानकार हुनुहुन्छ, आफ्नो जिम्मेवारीको बारेमा, आफ्नो दायित्वको बारेमा सबै जानकार हुनुहुन्छ। त्यसमा त त्यति धेरै चाहिँ मतलब सम्झाइरहनु पर्ने विषय हो भन्ने लाग्दैन। खालि बैठक छ भनेर सूचना दिने कुरा हो। यो टाइममा बैठक छ, यो टाइममा चाहिँ एजेन्डाहरू प्रस्तुत हुँदैछ भनेर जानकारी दिने कुरा हो। जानकारी दिलाउने काम चाहिँ हामी सकेसम्म भ्याउँदासम्म जानकारी दिलाउने काम गरिरहेका चाहिँ छौँ। अरू त संसदहरू स्वयं सचेत हुनुहुन्छ।
जनताले नीति नियम निर्माण र बहसका लागि पठाएका सांसदहरूले सदनलाई कम प्राथमिकतामा राखेपछि समसामयिक मुद्दा र एजेन्डामा कसले बहस गर्ने भन्ने विषय पनि बाहिर आइरहेका छन्। सांसदहरू सदन र जनताप्रति कहिले उत्तरदायी बन्छन् भन्ने चर्चा पनि कायमै छ। योहो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सांसद तथा समिति सदस्यहरू अनुपस्थित हुँदा संसदीय समितिका बैठक नै पटक पटक स्थगित हुने गरेको छ। आज पनि रक्षा मन्त्री ईश्वर पोखरेल र प्रधान सेनापति पूर्णचन्द्र थापा अनुपस्थित भएपछि राज्य व्यवस्था तथा सुशासन समितिको बैठक स्थगित भयो। समितिका जिम्मेवारी व्यक्ति नै बैठकमा उपस्थित नहुनु र संसदीय समितिको अवमूल्यन भएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। एक रिपोर्ट।
नेपाली सेनाभित्रको भ्रष्टाचारको छलफलमा रक्षा मन्त्री ईश्वर पोखरेल र प्रधान सेनापति पूर्णचन्द्र थापा अनुपस्थित भएपछि सांसदहरूले आपत्ति जनाउँदा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठक स्थगित भएको छ। बैठकमा सांसदहरूले सेनाभित्रको भ्रष्टाचारको छलफलमा रक्षा मन्त्री र प्रधान सेनापति अनुपस्थित भएको भन्दै आपत्ति जनाएपछि समिति सभापति शशि श्रेष्ठले बैठक स्थगित गरिन्। उनले अर्को बैठकमा अनिवार्य उपस्थित हुने सन्देश मन्त्री समक्ष पुर्याइदिन रक्षा सचिव रेशमीराज पाण्डेलाई निर्देशन समेत दिएकी छिन्।
आवश्यक, अब मैले त्यो बेलामा भनेको आवश्यक खजाना गोलीगट्ठासहित भन्ने शब्द प्रयोग गरेका थिएँ। भनेपछि जो जो सम्बन्धित सबै उपस्थित हुनुपर्दछ भन्ने हो।
बैठकमा सांसद अमरेश कुमार सिंहले सेनाभित्रको भ्रष्टाचार सम्बन्धमा बोलाइएको छलफलमा रक्षा मन्त्री र प्रधान सेनापति अनुपस्थित भएको भन्दै समितिको मर्यादामाथि प्रहार भएको बताएका छन्।
समिति भनेको मिनी पार्लियामेन्ट हो। जसरी मन्त्री नआइकन संसद चल्दैन, त्यस्तै मन्त्री नआइकन समिति चल्नु हुँदैन। यो समितिको मर्यादामाथि प्रहार हो। समितिको कार्यक्षेत्रमाथि, कार्यपालिकाबाट व्यवस्थापिकामाथि प्रहारको रूपमा मैले बुझेको यो लोकतन्त्रको एउटा पार्ट हो।
सांसद झपटबहादुर रावलले विभागीय मन्त्री र सेनाको प्रमुख बिना भ्रष्टाचार जस्तो गम्भीर विषयमा छलफल अगाडि बढ्न नसक्ने भन्दै संसदको गरिमा र महत्वलाई बेवास्ता गरेको आरोप लगाए।
सेनाको प्रमुख उहाँहरूको उपस्थिति बेगर यो बैठक अगाडि बढाउने कुरा यो मिनी संसदको गरिमा, यसको महत्त्वलाई बेवास्ता गरेको भन्ने मेरो बुझाइरहेको हुनाले म बोल्दिनँ भनेर बोलिरहनुभन्दा पनि अनि यसलाई यसरी टुङ्ग्यौँ भन्ने पक्षमा छु म मान्य सभापतिज्यूलाई।
सांसदहरूले अख्तियारले हेर्न मिल्दैन भन्दै सेनाभित्र ठूला ठूला अनियमितताहरू हुने गरेको बताएका छन्। नेपाली सेनाभित्र भ्रष्टाचार भएको दावी गर्दै सांसद रेणुका गुरुङले उजुरी गरेपछि समितिले कार्यदल बनाई 8 महिना लगाएर अध्ययन गरेको थियो। नेपाली सेनाभित्र आर्थिक भ्रष्टाचार, अनियमितता र नीतिगत भ्रष्टाचार हुने गरेको अध्ययनले देखाएको छ।
अब पालो आर्थिक समाचारको। कोरोना भाइरसको संक्रमणबाट मुलुकको अर्थतन्त्रमा पारेको प्रभावबारे सरकारले अध्ययन गर्ने भएको छ। मन्त्री परिषद बैठकमा निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अर्थ मन्त्रालयको एक उच्चस्तरीय टिमले अर्थतन्त्रमा परेको प्रभावको सम्बन्धमा अध्ययन गर्ने बताउनु भएको हो। यस सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कबाट समेत अध्ययन हुने उहाँको भनाइ थियो। अर्थमन्त्री खतिवड़ाले बजारमा आपूर्ति व्यवस्था सहज बनाउन सरकार सक्रिय रहेको समेत दावी गर्नुभयो।
विगत 2 वर्षमा सबैभन्दा धेरै पुँजी बजारमा सुधार यही बेलामा भएको छ। चाहे त्यो नीति नियम बनाउने कुरा होस्, चाहे त्यो कर प्रणालीमा सुधार गर्ने कुरा होस्, चाहे त्यो कारोबारलाई एकदम छिटो समयमा राफसाफ गर्ने कुराहरू होस्, चाहे त्यो मार्जिनसँग सम्बन्धित होस्, यति धेरै पुँजी बजारमा सुधार भएको छ कि त्यो मलाई लाग्छ योभन्दा अगाडि धेरै वर्ष लागेर पनि त्यो स्थितिमा पुगेको थिएन होला। अनलाइन ट्रेडिङदेखि लिएर सबै कुराहरू।
साथै अर्थमन्त्री खतिवड़ाले सेयर बजारको क्षेत्रमा आफ्नो पहिलो कार्यकालमा धेरै सुधार भएको दावी गर्नुभयो। सेयर बजार तलमाथि हुने प्रक्रियालाई बजारको सेन्टिमेन्टको रूपमा बुझ्न उहाँले आग्रह गर्नुभयो।
You can take the horse to the water, but you cannot. अर्थमन्त्रीको काम त्यो लगानीकर्तालाई लगानी गर्ने।
समाचारमा अब पालो एकैछिन विश्रामको।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। महामारीको रूप लिएको कोरोना भाइरससँग लड्न अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले 50 अर्ब अमेरिकी डलर आर्थिक सहायता गर्ने घोषणा गरेको छ। प्रभावित मुलुकहरूमा कोरोनासँग लड्न आईएमएफले ठूलो आर्थिक सहयोगको घोषणा गरेको जनाइएको छ। उद्गम स्थल चीन लगायतका विश्वका 70 भन्दा बढी देशमा कोरोना संक्रमण फैलिएपछि मुद्रा कोषले पछिल्लो सहायताको घोषणा गरेको हो। सरुवा रोगसँग लड्न नसक्ने र कमजोर स्वास्थ्य प्रणाली भएका गरिब र मध्यम आय भएका मुलुकहरूले यो सहायता पाउनेछन्। कोरोना भाइरस विरुद्ध लड्न विश्वव्यापी आर्थिक अङ्गले प्रदान गरेको यो नै पछिल्लो सबैभन्दा ठूलो सहायता पनि हो। यो संगठनले कोरोनाकै कारण यो वर्ष विश्वको आर्थिक वृद्धि दर गत वर्षको भन्दा पनि तल गिरिसकेको जनाएको छ।
अब खेलकुद समाचार।
आगामी महिना त्रिवी क्रिकेट मैदानमा हुन लागेको एभरेस्ट प्रिमियर लिग EPL स्थगित भएको छ। नोभल कोरोना भाइरसको संक्रमण बढ्दै गएको अवस्थालाई ध्यान दिएर आउँदो चैत्र 1 गतेदेखि हुन लागेको एभरेस्ट प्रिमियर लिग EPL स्थगित भएको हो। आज पत्रकार सम्मेलन गर्दै EPLका प्रबन्ध निर्देशक अमिर अख्तरले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सम्बन्धित निकायहरूसँगको परामर्शमा प्रतियोगिता स्थगित गरिएको बताउनुभयो। सरकारले कोरोना भाइरसको संक्रमणको रोकथामका लागि ठूलो संख्यामा मानिस जम्मा हुने सभा सम्मेलन तथा खेल प्रतियोगिताहरू स्थगित गर्न सुझाव दिएकोले पनि प्रतियोगिता स्थगित गरिएको उहाँले बताउनुभयो।
And they actually advised us that because of the large gathering and EPL को जुन magnitude छ, it will attract a lot of people, it will attract a lot of crowd, and it becomes very dangerous. It's very unsafe. यस्तो बेलामा चाहिँ यस्तो 10,000 मान्छे, 15,000 मान्छेलाई भेला पारेर इभेन्ट गर्ने भनेको it's a big risk, right? Apart from the business that we carry out.
नागरिकको स्वास्थ्य नै ठूलो कुरा भएकोले प्रतियोगिता स्थगित गरिएको प्रबन्ध निर्देशक अख्तरले बताउनुभयो। उहाँले अनुकूल वातावरण भएपछि खेल तालिका तय गरिने समेत बताउनुभयो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओली खतरामुक्त अवस्थामा, नयाँ मृगौलाले काम गर्न थालेको चिकित्सकको भनाई, एक साताभित्र डिस्चार्ज हुने।
कोरोना संक्रमण हुन नदिन सरकारले उच्च सतर्कता अपनाएको मन्त्रीहरूको प्रतिक्रिया। प्रदेश र स्थानीय सरकारसँग समन्वयन बढाएको दावी।
रक्षा मन्त्री र प्रधान सेनापति अनुपस्थित हुँदा राज्य व्यवस्था समितिको बैठक स्थगित। संसदीय समितिको गरिमालाई व्यवस्था गरेको सांसदको आरोप।
कोरोनासँग लड्न 58 खर्ब सहायता दिने अन्तर्राष्ट्रिय मुद्रा कोषको घोषणा। गरिब र मध्यम आय भएका मुलुकले पाउने।
र कोरोना संक्रमणको त्रास खेल क्षेत्रमा पनि चैत्र 1 देखि हुने भनिएको EPL cricket प्रतियोगिता स्थगित।
यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।
नमस्कार।